जनजाति विषय सिक्किम दौडिरहेका समय यता दार्जिलिङ पहाडका नेतृत्वहरू घोर निन्द्रामा किन? यदि सिक्किमले 12 जनजाति पाइहालेको खण्डमा दार्जिलिङ पहाड रित्तो भाडा बोकेर कहिलेसम्म पर्खेर बस्ने? लिनेलाई नै हतार छैन भने दिनेलाई त झन् के को हतार? जबसम्म दैलो ढकढकाउँदैनौ तबसम्म दैलो कसैले खोल्दैन। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। गत 2024 को अक्टोबर महिनामा सिलगढीको एक होटलमा पश्चिम बङ्गालका 11 र सिक्किमका 12 जातिलाई जनजातिको मान्यता दिलाउन पश्चिम बङ्गाल र सिक्किमका प्रतिनिधिहरूको संयुक्त बैठक भएको थियो। उक्त बैठकको नेतृत्व सिक्किमबाट मुख्यमन्त्री प्रेमसिंह तामाङले गरेका थिए भने पश्चिम बङ्गालबाट दार्जिलिङका सांसद राजु विष्टले गरेका थिए। सो बैठकमा पश्चिम बङ्गालका 11 समुदाय र सिक्किमका 12 समुदायलाई अनुसूचित जनजातिको दर्जा दिलाउनका लागि दिल्लीमा संयुक्त रूपमा प्रतिनिधित्व गर्ने निर्णय गरिएको थियो। तर हालको अवस्था हेर्दा सिक्किम यस विषयमा निकै सक्रिय देखिएको छ भने पश्चिम बङ्गालपट्टिबाट हालसम्म कुनै ठोस पहल नभएको देखिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले हिजो अर्थात् 18 अगस्तका दिन नयाँ दिल्लीमा सिक्किम राज्य उच्च स्तरीय समितिद्वारा तयार पारिएको 12वटा छुटेका जातीय समुदायहरूको विस्तृत निर्जातीय प्रतिवेदन बुझाएका छन्। यी समुदायहरूमा भुजेल, गुरुङ, जोगी, राई, किराँत खम्बु, किराँत देवान, याखा, खस, छेत्री बाहुन, मगर, नेवार, सन्यासी, सुनवार, मुखिया, थामी र माझी समावेश छन्। मुख्यमन्त्रीले यो प्रतिवेदन राज्यको लागि ऐतिहासिक उपलब्धि भएको बताएका छन्। यो प्रतिवेदन तयार गर्न 9 महिनाको कडा अनुसन्धान र मेहनत लागेको थियो। यसमा समुदायका प्रतिनिधिहरू, विद्वानहरू र सरकारी अधिकारीहरूको सक्रिय सहभागिता रहेको थियो। मुख्यमन्त्रीले आफ्नो सरकार यी समुदायहरूलाई अनुसूचित जनजातिको दर्जा दिलाउन प्रतिबद्ध रहेको र विगतमा बेवास्ता गरिएकाले अब यसलाई प्राथमिकताका साथ अगाडि बढाउने बताएका छन्। उनले यसका लागि सबै निर्वाचित प्रतिनिधिहरू, नागरिक समाज र समुदायको सहयोग रहने कुरामा जोड दिएका छन्। यसको विपरीत पश्चिम बङ्गालको तर्फबाट भने यस्तो कुनै ठोस प्रतिनिधित्व वा पहल देखिएको छैन। यद्यपि यहाँका केही समुदायहरूले व्यक्तिगत रूपमा वा छुट्टा छुट्टै माग राखिरहेका छन्, तर सिक्किमको जस्तो राज्य सरकारको तर्फबाट सङ्गठित र एकीकृत प्रयासको कमी देखिन्छ।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
गत 24 मे 2025 को दिन दार्जिलिङका विधायक निरज जिम्बालाई जनजाति मन्त्रालयबाट गत 5 फरवरी 2025 मा जिम्बाले पठाएको पत्रको जवाब स्वरूप एक पत्र आयो। उक्त पत्रमा केवल दार्जिलिङ पहाडका छुटेका 11 जातिको विषयमा मात्रै कुरा गरिएको थिएन। यस पत्रमा सिक्किमका छुटेका 12 जाति र दार्जिलिङ पहाडका छुटेका 11 जातिको विषयमा जनजाति कार्य मन्त्रालयका मन्त्री जुअल ओरामले पछिल्लो जानकारी दिएका थिए। पत्रमा मन्त्री ओरामले पश्चिम बङ्गालका 11 र सिक्किमका 12 गोर्खा जातिहरूलाई एसटी सूचीमा समावेश गरिनुपर्ने विषयमा मन्त्रालयमा छलफल भएको जनाएका थिए। मन्त्रालयका अनुसार यो विषय आरजीआई समक्ष पठाइएको थियो र आरजीआईले यस अघि नै यसबारे समीक्षा गरी सिफारिस योग्य छैन भन्ने निष्कर्ष दिएको थियो। फलस्वरूप यो प्रस्ताव पुनः पश्चिम बङ्गाल र सिक्किम राज्य सरकारहरूलाई फिर्ता पठाइएको थियो। तथापि पछिबाट विधायक जिम्बाले उक्त मुद्दा विचाराधीन रहेको जनजाति मन्त्रालयको पत्र सार्वजनिक गरेका थिए। सिक्किम सरकारको तर्फबाट हिजो अर्थात् 18 अगस्तको दिन सिक्किम राज्य उच्च स्तरीय समितिले नयाँ दिल्लीमा छुटेका 12 जातिहरूको अन्तिम जातीय अध्ययन प्रतिवेदनहरू औपचारिक रूपमा प्रस्तुत गरे। तर दार्जिलिङ पहाडमा भने यस विषयमा कुनै घाइघुइँ हो हल्ला पनि छैन। यहाँसम्म कि यस मुद्दालाई दार्जिलिङ पहाडबाट कसले नेतृत्व गरिरहेका छन् त्यो पनि सर्वसाधारणमा स्पष्ट छैन। त्यसपश्चात यस मुद्दाबारे के कति काम भइरहेको छ त्यो भने कसैलाई छनक पनि छैन। यदि सिक्किमले 12 जनजाति पाइहालेको खण्डमा दार्जिलिङ पहाड रित्तो भाडा बोकेर कहिलेसम्म पर्खेर बस्ने? सायद यति बेला पहाडका नेतृत्वहरू घोर निन्द्रामा छन्।
सिक्किम र दार्जिलिङको 12 र 11 जातिलाई जनजातिको मान्यता दिलाउन सिलगढीमा सिक्किम र दार्जिलिङको संयुक्त रूपमा गठन गरिएको जोइन्ट एक्सन कमिटीले के कति काम गरिरहेछ त्यो पनि कुनै जानकारी छैन। बेला बेला विधायक निरज जिम्बाले यस मुद्दाबारे जनजाति मन्त्रालय आदिलाई पत्र लेखिबस्छन् भने कतिपय नेताहरू एक्लो एक्लो रूपमा यस मुद्दालाई उठाउँछन्। खासै भन्नु हो भने सिक्किमले जस्तो एकता देखाए दार्जिलिङले सबै प्राप्त गर्थे, तर यहाँ स्वार्थ र श्रेयको होडमा नेताहरू व्यस्त छन्। 2024 को अक्टोबर महिनामा सिलगढीको एक होटलमा भएको संयुक्त बैठक एउटा राम्रो सुरुवात थियो। यसले दुवै राज्यका समान माग भएका समुदायलाई एकै ठाउँमा ल्याएर सशक्त आवाज उठाउने अवसर दिएको थियो। तर सिक्किमले यो अवसरलाई सदुपयोग गर्दै आफ्नो मागलाई निर्णायक चरणमा पुर्याएको छ, जबकि पश्चिम बङ्गालको तर्फबाट त्यही सक्रियताको अभावले गर्दा 11 समुदायको माग पछाडि परेको देखिन्छ। यसले गर्दा दुवै राज्यका समुदायहरूको भविष्यमा भिन्नता आउन सक्ने सम्भावना छ, किनकि सिक्किमका समुदायले चाँडै नै संवैधानिक मान्यता प्राप्त गर्ने आशा गरेका छन्, जबकि पश्चिम बङ्गालका समुदायले अझै पनि त्यसको लागि सङ्घर्ष गरिरहनु पर्ने हुन सक्छ।